सुन्छु।
नमस्कार।
यो जुन चाहिँ यो बन्द कमानहरू छ, यसलाई लिएर तपाईँहरूको जोइन्ट फ्रन्टको के कस्तो कार्यक्रम या भइरहेको छ, त्यो विषयमा अलिकति जानकारी दिनुहोस्।
विशेष गरी चाहिँ वर्तमानमा हाम्रो दार्जिलिङको 8वटा बगानहरू बन्द रहेको छ है। उक्त बगानहरूमा कतिपय बगानहरू हामीले संयुक्त प्रयासमा खोल्न सफल भएका छौँ। जस्तै यो कलेज भेल्ली भयो होइन, पेसोक भयो, पान्दाम भयो, यिनीहरू बगानहरू खोलिएको छ। अनि विशेष उक्त बगानहरूमा चाहिँ नयाँ मालिक हठात आएकोले गर्दाखेरि इन्भेस्टर आएर अहिले इन्भेस्ट गर्दैछ। अब अहिले उक्त बगानहरूमा पनि अब तलब तनखा रोजहरू ढिलो छिटो भएर झमेला भइरहेछ। यो स्वाभाविक पनि हो, किनभने एउटा कुनै पनि मालिकले फुत्तै छोडेर गएर नयाँ मालिक आउँदाखेरि चाहिँ इस्टाब्लिस हुनुको लागि अलिक केही समय लाग्छ हो। यसमा चाहिँ के हुन्छ भनेदेखि अब कुनै पनि मालिक हठात आउँदाखेरि उसले अब त्यहाँको जुन फसल छ त्यो उठाएको हुँदैन, नउठाइकन उसले पहिला इन्भेस्ट गर्नुपर्छ र इन्भेस्ट गर्दाखेरि ढिलो छिटो हुनसक्छ, किनकि क्यास मनी बाँड्दाखेरि धेरै नै समस्या हुन्छ, पैसा जुटाउनु पर्यो है। त्यस्तो भएर कतिपय बगानहरूमा सानोतिनो खात्राखुत्रुक चलिरहेको छ र पनि अब दुई तिनवटा बगानहरू हामीले खोल्ने प्रयास गर्दाखेरि खोलिरहेको छ। अनि बाँकी बगानहरूको निम्ति पनि हामी फोरमको मार्फत र संयुक्त श्रमिक सङ्गठन भनौँ, अहिले सबै श्रमिक सङ्गठन अब यो बगान खोल्ने पक्षमा चाहिँ एकमतमा छौँ र हामीले प्रयास गरिरहेछौँ। डिएलसीलाई बारम्बार झकझकाइरहेको छौँ है, सरकारलाई पनि झकझकाइरहेको छौँ। त्यसले गर्दाखेरि बगानहरू खोलिन्छ भन्ने आशा छ अनि हामी प्रयासरत पनि छौँ।
सुन्नुहोस् न, यहाँबाट तपाईँहरूले जुन चाहिँ त्यो भाजपालाई सघाउनु भयो र त्यसमा तपाईँहरूको प्रायोरिटी मिनिमम वेजेस थियो र यो मिनिमम वेजेसको विषय लिएर के कस्तो पहल भइरहेको छ?
अब विशेष चाहिँ मिनिमम वेजको कुरो चाहिँ वेस्ट बेङ्गल सरकारको सामु हामीले 2014-15देखि नै है राख्दै आएको अनि हामीले डाटाहरू पनि बुझाइसकेको छौँ है, यति वेज लाग्छ भनेर। त्यो डाटा अहिले फेरि अब सन्दर्भिक रहेन, किनकि अब महँगाई धेरै बढेर गएको छ अनि डाटा पनि सान्दर्भिक रहेन र उक्त डाटाहरू पनि चेन्ज गर्नुपर्ने। तर मिनिमम वेजको 2017मा एउटा कमिटी बनाएर West Bengal wage board committee minimum वेजको लागि बनाइकन कमिटीको मेम्बरहरू हाम्रै कतिपय ट्रेड युनियनका साथीहरू पनि राख्यो है अनि गर्यो। तर अहिलेसम्म 20-22वटा मिटिङ भयो, मिनिमम वेज पश्चिम बङ्गाल सरकारले घोषणा गर्न सकेको छैन। वेयरएज अन्य अब उद्योग धन्दामा मिनिमम वेज लागु छ, बिडी फ्याक्ट्रीमा लागु छ है, अब यो पाटको उद्योगमा लागु छ, धेरैवटा उद्योगमा लागु छ, तर चिया बगानको उयसमा लागु छैन। अब यो विषय लिएर हामीले वर्तमान हामीले जिताएको सांसदसँग बारम्बार सम्पर्क गरेर उहाँकै पहलमा हामीले भारत सरकारको एडभाइजरी समिति सामु पनि कुरा राख्यौँ हामीले हो। सेक्रेटेरिएटमा पनि, पार्लियामेन्ट सेक्रेटरीमा पनि कुरा राख्दाखेरि एउटा 171 पन्ने रिपोर्ट बनिएर आयो, तर उक्त रिपोर्टको पनि अहिलेसम्म कार्यान्वयन केही पनि भएको छैन। अब यो कुरालाई अब सांसदजी यहाँबाट जितेर जानुभएको छ, उहाँले अवश्य उठाउनुहुन्छ भन्ने हामीलाई आशा छ र हामी उहाँलाई कुरा गर्नेछौँ। यो कुरालाई उठाएर कमसेकम यसपालि पार्लियामेन्ट सेसनमा श्रमिकहरूको कुरा उठ्नुपर्छ। जस्तै किसानको कुरा उठ्दैछ होइन, अब नेटको कुरा उठ्दैछ, त्यस्तै श्रमिकहरूको कुरा पनि, यो चियाबारी श्रमिकको कुरा चाहिँ बहुत गम्भीर विषय हो। यहाँनिर अब हेर्नुहोस्, दार्जिलिङको परिधिमा, दार्जिलिङको परिप्रेक्ष्यमा हेर्दाखेरि अब हेर्नुहोस्, दार्जिलिङको एउटा इकोनोमीको रिडको हड्डी नै टी गार्डन हो, तर चिया श्रमिकहरू नै आज वेज नपाएर है, पिएफ ग्रेजुटीको इस्यु लथालिङ्गै भइकन आज धेरै बगानहरू बन्द भएर श्रमिकहरू अवस्था गम्भीर चिन्तनीय छ र हामीले पनि अब सरकारलाई झकझकाउने बेला आएको छ अनि राजु विष्टजीले पनि सरकारलाई झकझकाउनै पर्छ यो विषयमा है। पार्लियामेन्टमा टी गार्डनको मुद्दा पनि उठ्नुपर्छ। हामीले हिजो अस्ति पनि 25 जुन मनायौँ, हामीले त्यहाँ पनि भनेका थियौँ कि हाम्रो मागहरू चाहिँ के छ भनेदेखि सर्वप्रथम त टी मिनिस्ट्री हुनुपर्छ इन्डियामा, बुझ्नुभयो त, चाय मन्त्रालय चिया मन्त्रालय हुनु पर्यो। किनभने चिया चाहिँ एउटा यस्तो उयो पऱ्यो कि चिया चाहिँ अब एग्रिकल्चरल उयो हो होइन, तर यो चाहिँ फेरि कमर्स मिनिस्ट्रीमा पर्छ।
झमेला चाहिँ त्यो छ। र चियाको लागि अलग्गै एउटा प्लान्टेसन लेबर एक्ट भनेर निकालेको छ, तर त्यो चियाकै लागि एउटा स्पेसिफिक चियाकै लागि मात्रै चाहिँ छैन एक्ट। र टी एक्ट एउटा बनाउनुपर्छ, चिया श्रमिकको लागि अलग्गै एउटा एक्ट बनाउनुपर्छ, त्यसमा दिनुपर्ने होइन। बोनसको नेगोसिएसन कसरी हुनुपर्छ। अब बोनसको इस्यु आइगयो, अब बोनस हामीले भन्दैछौँ कि मार्च अप्रेलमै पहिल्यै पतिमै हामीलाई बोनसको नेगोसिएसन हुनुपर्छ भनेर हामीले जोड गऱ्यौँ, अहिलेसम्म गर्नु सकेको छैन। जोइन्ट फोरमको मार्फत धेरैपल्ट चिठी दिने काम भयो होइन, सरकारलाई झकझकाउने काम भयो, डिटिएलाई झकझकाउने काम भयो, तर बोनस अहिलेसम्म वितरण गर्नु सकेको छैन। यो एकदमै गम्भीर विषय छ, किनकि बोनसको जुन इस्यु छ यसलाई दसैँको छेकमा जब दसैँ सुरु हुन्छ त्योभन्दा एक दुई दिन अगाडि बोनस को मिटिङ गर्नाले गर्दाखेरि अहिले प्रत्येक बगानमा झमेला हुन थालेको छ। अब बोनस इस्युले गर्दाखेरि पहाडै अशान्ति भएर जाँदैछ। जस्तै अब हिजो अस्तिको बोनसमा हेर 23-24मा अब यहीँ तलतिर बगानहरूमा झमेला भयो है, भुवागढीमा त्यस्तै झमेला, रोड ब्लक होइन, म्यानेजर कुट्ने है, मान्छेहरू झैँ झगडा गर्ने, यो सबै बोनस ढिलो नेगोसिएसन भएर हो। भए चाहिँ अब त्यो तल डुवर्स तरेको बोनस दुईवटा मिटिङमा फैसला हुन्छ, हाम्रो बोनस दसैँ आइसकेसक्छ, फैसलै हुँदैन। यसले गर्दाखेरि मान्छेमा झमेला गर्ने एउटा स्वाभाविकै हो, श्रमिकहरूमा एउटा निराशता आउँछ, किनकि अब श्रमिकहरूले पनि त आफ्नो घरको सौदापात के के गर्नुपर्छ। त्यसले गर्दाखेरि हाम्रो फोरमबाट र यो क्रामाको श्रमिक सङ्गठनकोबाट चाहिँ स्पेसिफिक हाम्रो माग चाहिँ स्पेसली के हो भनेदेखि बोनस नेगोसिएसन चाहिँ छिटै नै गर्नुपर्छ, यो पाराले हुँदैन। अनि अर्को कुरो के छ भने अब पानी अहिले घनघोर परिरहेको छ होइन, पानीले अहिले प्रोडक्सन पनि राम्रै हुँदैछ र पनि अहिले पेपरतिर हेऱ्यो भने पहिलो पत्तीको एकदम उयो घट्यो अरे है, क्वान्टिटी घट्यो, कुनै के घट्यो भन्ने आउँछ। यो वर्षेनी यो प्रकारको न्युज आउँछ, चियापत्ती बिक्री भएन, बिक्री भएन, त्यो त हाम्रो विषय होइन नि त। हाम्रो श्रमिकहरूको विषय त चियापत्ती बिक्री भएन होइन नि त। श्रमिकहरूको विषय चाहिँ हो चियापत्ती टिपेर मालिकहरूलाई दिने होइन, चिया बनाउने। अब त्यसको बिजनेस पोलिसी कस्तो छ, गभर्मेन्टको के छ, त्यो त उनीहरूको भित्र छ। तर हामी यति भन्छौँ चाहिँ गभर्मेन्टले पनि पोलिसी राम्रो बनाउनुपर्छ चियाको है। चियाको पनि एउटा एमएसपी एकदम तोक्नुपर्छ होइन, प्राइस एकदम म्याक्सिमम् उयो प्राइस चाहिँ मिनिमम प्राइस चाहिँ तोक्नै पर्छ चियाको। किनभने दार्जीलिङ चिया अर्थोडक्स पऱ्यो, सिटिसी अलग्गै हो। सिटिसी त अब तपाईँले पाउनुहुन्छ, ट्रेनमा जानुहोस् पाउचमा बेच्छ सिटिसी, पाउच डुबायो सिटिसी खायो होइन, किलोको 10 रुपियाँमा एउटा पाउच पाउँछ सिटिसी। त्यसरी हुँदैन, सिटिसीको आफ्नै दाम छ, के के छ। तर अर्थोडक्स चाहिँ स्पेसल्ली दार्जिलिङको चिया चाहिँ यो विश्व प्रसिद्ध चिया भनेर चिनिन्छ है। यसको फ्लेभरै अलग्गै हुन्छ होइन, यसको स्वादै अलग हुन्छ। त्यसले गर्दाखेरि दार्जीलिङ चियाको भाउलाई नियन्त्रित गरेर ठिक्क गऱ्यो भने चाहिँ सबै चिया बिक्री एउटै दाममा गयो भने चाहिँ सबैले बेच्ने मौका पाउँछ। तर यहाँ चाहिँ के भने यसमा पनि अहिले यो सोह्रपटक यो यता र उता दाम गर्दाखेरि चाहिँ अब यसमा पनि बिचौलिया लागेर झमेला भइरहेको छ र चियाहरू कतिपय कम्पनीको चिया बिक्री हुनु सकेको छैन, कतिपयको फेरि धमाधम हुँदैछ होइन। यो सबैको लागि चाहिँ एमएसपी तोक्नै पर्छ चियाको मूल्य हो, यो एउटा हामीले माग गरेका छौँ। अर्को अक्सनको कुरा चाहिँ किन गर्दैछौँ भनेदेखि दार्जीलिङ टी हिजो अस्ति हामीले पढ्यौँ, कतिवटा इङ्ग्लिस पेपरमा थियो, नेपालको चिया लिएर यहाँ डिस्कस कलकत्तामा भएको है, नेपालको उयसहरू पढेर। अब नेपालतिर पनि इन्भेस्ट गर्ने जुन इन्भेस्टरहरू चाहिँ इन्डियाकै छ, हेर्नुहोस् है।
हजुर।
अब इन्डियाको चिया पनि फेरि यो दार्जिलिङको टी र नेपालको टी एउटा उयो भएकोले गर्दाखेरि एटमोस्फियरले गर्दाखेरि सेम सेम हुन्छ होइन।
हजुर।
तर त्यो जुन नेपालको चिया छ त्यो चाहिँ अब यो जुन फुड एन्ड सेक्युरिटी एक्ट छ है, FSSI भन्छ होइन, यो उयसमा चाहिँ फेरि पास भएको छैन।
हजुर।
अनि त्यसलाई धडाधल फेरि यहाँ प्याकेजिङ गरेर बिक्री भइरहेको हुन्छ नेपालको चिया, यो रोक्नुपर्छ। यसको लागि भने चाहिँ दार्जिलिङको टीको अक्सन चाहिँ यहीँ हुनुपर्छ दार्जिलिङमै। त्यो गर्दा चाहिँ के हुन्छ भनेदेखि कलकत्तासम्म पुग्दा जुन मिक्स हुने कुरा है, अनि बाहिरको चियासँग दार्जिलिङको तुलना हुने कुरा, यो सबै मेटिएर जान्छ। अनि दार्जिलिङको टी किन्नु दार्जिलिङै आउनु पर्यो होइन। दार्जिलिङ आएर चाहिँ प्योर टी पाउँछ अनि यहाँको फ्लेभर पनि सुरक्षित रहन्छ र यहाँको हेरिटेज जुन छ दार्जिलिङको टीको, यो एकदमै सुरक्षित रहन्छ। यसलाई मेन मुद्दा सोच्नुपर्छ सरकारले है। अनि यो सबै कुरोलाई अघि बढाएर मात्रै अब फ्युचरमा श्रमिकहरूको स्थिति सुध्रेला है, नत्र भने श्रमिकहरूको स्थिति अहिले गम्भीर भएर गएको छ। र यो पक्षलाई हामी अँगालेर हामी जाँदैछौँ र तुरुन्तै हामी सरसल्लाह गर्नेछौँ, साथीहरूसँग सल्लाह गरेर यो विषयलाई कसरी अघि बढाउनु पर्ने है। अनि हामी हाम्रो एमपीलाई पनि हामी यहाँबाट अनुरोध गर्छौँ प्रेस मिडिया मार्फत, उहाँले पनि यो कुराहरूलाई समेटेर पार्लियामेन्टमा कुरा राखिदिने है। अनि चिया बगानको श्रमिकहरूको जुन अवस्था सुधार गर्नको निम्ति उहाँले कदम चालिदिने हामी अनुरोध गर्छौँ। अर्को कुरो के छ भने पिएफ, अब पिएफ विषय तपाईँको यो पिएफ विषय पिएफमा धेरैवटा कम्पनीले अझै पनि पिएफ बुझाएको छैन। अब पिएफ नबुझाएपछि पेन्सनमा पनि प्रब्लम श्रमिकहरूलाई, यो सबै इस्यु झमेला भइरहेको छ। र यो विषयमा अब एउटा लिखित रूपमै रिपोर्ट सरकारलाई बुझाइन्छ, यसको लागि हामी तयारी गर्दैछौँ है। अनि अन्य साथीहरूले पनि तयारी गर्दैछ। यो सबै कुरोलाई समेटेर अब एउटा मिटिङ बसेर झट्टै नै एउटा निर्णय लिन्छ है, निर्णय लिएर अगाडि बढिन्छ। कुरा चाहिँ त्यो छ।
सुन्नुहोस् न चालबडा, यहाँ बोनस लिएर विगत दिनमा एउटा कति पर्सेन्ट जस्तो तपाईँले माग्नुहुँदैछ र कति किस्तीमा पहिल्यैदेखि त्यो छ नि?
अब हाम्रो पहिल्यैदेखिको माग त अब 20% त हाम्रो हो होइन, 20% त हो।
हजुर
तर हामी चाहिँ के सोच्दैछौँ भने यो बोनसको यो प्रतिशत, यो जुन लिमिटेसन छ नि, क्राइटेरिया, जस्तै 20% दिनु उकालो उठ्नै सक्दैन, बोनस एक्टले त्यही भन्छ होइन, त्यहाँदेखि उकालो त्यसलाई उठाउनुपर्छ होइन।
हजुर हजुर
यो जुन त्यसको लागि चाहिँ तपाईँको ठुलो कुरो चाहिँ एक्ट इम्प्लिमेन्ट हुनु, एक्टलाई चाहिँ एमेन्डमेन्ट हुनु पर्यो। एक्ट एमेन्डमेन्ट सेन्ट्रल गभर्मेन्टले गरेको छ, अब त्यसले गर्दा वेज कोड बिल ल्यायो, तर त्यसलाई इम्प्लिमेन्टेसन अझै गर्नु सकेको छैन सेन्ट्रल गभर्मेन्टले। त्यो ठुलो अब कमजोरी छ सेन्ट्रल गभर्मेन्टको होइन। अब यसलाई इम्प्लिमेन्टेसन कसरी गर्नुपर्ने, यसलाई इम्प्लिमेन्टेसन गर्नुभन्दा अगाडि त्यसमा सुधार गर्नुपर्छ फेरि होइन। त्यो जताभावी श्रमिकहरूको जुन पाउँदै गरेको मागहरू पनि खोसेर जाने उयो त गर्नु हुँदैन, फेरि वेज कोडमा हाल्नु त भएन। त्यो विषयमा चाहिँ निश्चय नै अब यसको गम्भीरता साथ उयो गरिन्छ, चर्चा गर्नुपर्छ यो विषयमा। त्यसको निम्ति अब सेन्ट्रल गभर्मेन्टसँगै अब बस्नुपर्नेछ अब त्यसको लागि। र यो विषयहरू लिएर आगामी दिनमा छिटै नै हामी मिटिङ बस्छौँ। मिटिङ बसेर यो विषयहरूलाई अँगालेर नै हामी अब केन्द्र सरकार समक्ष राख्ने होइन, राज्य सरकार समक्ष राख्ने कुराहरूलाई हामीले राख्दै जान्छौँ।
हजुर।